एमइएन माउन्टेन इनर्जी र साहस ऊर्जा मध्ये चाहिँ सबैभन्दा उत्कृष्ट कम्पनी कुन होला त? यी कम्पनीहरू अहिले हाइड्रो पावर सेक्टरको सबैभन्दा राम्रो उत्कृष्ट कम्पनीहरू हुन्, दुइटै उत्कृष्ट कम्पनी हुन् र उत्कृष्ट हुँदाहुँदै पनि यी दुईटा मध्येमा चाहिँ एक नम्बरमा कुन र दुई नम्बरमा कुन भन्ने कुरा आउँछ भने चाहिँ तपाईँहरूले एक नम्बर र दुई नम्बरमा चाहिँ कुनलाई राख्न सक्नुहुन्छ त भन्ने बारेमा चाहिँ तपाईँलाई आज मैले यो भिडियोमा जानकारी गराउँछु। र यसको कम्प्लिट आधार चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ क्वार्टर फोरको रिपोर्ट। भर्खरै मात्र यी दुईटै कम्पनीहरूले आफ्नो क्वार्टर फोरको रिपोर्टहरू चाहिँ प्रकाशन गरिसकेका छन् र यदि तपाईँहरूले किन्नु पर्यो भने चाहिँ साहस ऊर्जा किन्ने कि माउन्टेन इनर्जी किन्ने त क्वार्टर फोरको रिपोर्ट अनुसार, कम्पनीको पर्फर्मेन्स अनुसार भनेर चाहिँ म तपाईँहरूलाई यो भिडियोको अन्तिममा भन्नेछु। र मसँग पनि यी कम्पनीहरूको सेयर छन् र यी मध्येमा चाहिँ कुनको कम्पनीको सेयर चाहिँ मसँग छ त त्यो पनि थाहा पाउनुहुनेछ अन्तिममा। र तपाईँहरूलाई फन्डामेन्टल एनालाइसिसको आधारमा, यी कम्पनीहरूले गरेको पर्फर्मेन्सको आधारमा चाहिँ तपाईँहरूलाई एभ्री फ्याक्टरबाट चाहिँ कुन चाहिँ विनर छ त, कुनले चाहिँ कुन एस्पेक्टमा चाहिँ राम्रो पर्फर्मेन्स गरेको छ र एउटाले अर्कोलाई स्ट्यान्ड आउट गरेको छ त, त्यो सबै कुराहरू भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र साहस ऊर्जा र एमइएन मध्ये तपाईँहरूले कुन किन्दाखेरि तपाईँहरूलाई फाइदाजनक हुन्छ त धेरै भन्ने विषयमा चाहिँ हामी कुरा गर्नेछौँ। र सबैभन्दा पहिला चाहिँ यो भिडियोतर्फ जानुभन्दा पहिला चाहिँ आज एउटा खुसीको खबर सुनाउन चाहन्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मान्डु हाइड्रो पावरले चाहिँ 82/83 को लागि चाहिँ 12% क्यास डिभिडेन्ड अनाउन्स गरेको छ आज मात्रै। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, Mandu Hydro Power has proposed a 12% cash dividend to its shareholders from the accumulated profit of fiscal year 2082/83 भनेको छ। अनि चाहिँ 12% क्यास डिभिडेन्ड चाहिँ तपाईँहरूलाई अनाउन्स गरेको छ। र जसले पनि यसको अहिलेसम्ममा सायद यसको सायद बुक क्लोज डेट अनाउन्स भएको छैन र बुक क्लोज डेटसम्म चाहिँ जोसँग यसको सेयर हुन्छ उहाँहरूले चाहिँ यसको सेयर चाहिँ यसको डिभिडेन्ड चाहिँ खान पाउनुहुन्छ है त। तपाईँहरूले बुक क्लोज डेटभन्दा उहिले दिनसम्म चाहिँ यो कम्पनीको सेयर चाहिँ होल्ड गर्नु पर्यो। र तपाईँहरूले जस्तै बुक क्लोज भएको भोलिपल्ट यसको कम्पनीको सेयर चाहिँ बेच्नुहुन्छ भने पनि तपाईँहरूले यसको डिभिडेन्ड चाहिँ पाउनुहुन्छ है त। र अब चाहिँ हामी सिधै तर हाम्रो मूल मुद्दातर्फ लागौँ। र यहाँ चाहिँ मैले कम्पेरिटिभ एनालाइसिस अफ साहस र मेन भनेर ल्याएको छु। र यो चाहिँ मैले अजित खनाल फेसबुक पेजबाट चाहिँ लिएको हो। सायद मलाई पनि अलिकति यहाँबाट एनालाइसिस गर्दा चाहिँ अलिकति क्लियर पिक्चर आउने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ यो फोटोको लागि चाहिँ म क्रेडिट पनि दिन चाहन्छु। र आजको यस भिडियोमा चाहिँ हामीले हाइड्रो पावर सेक्टरका दुईटा चर्चित कम्पनीहरू साहस ऊर्जा र माउन्टेन इनर्जीको बिचको डिटेल फन्डामेन्टल कम्पेरिजन चाहिँ गर्नेछु। र यी मध्येमा चाहिँ अहिलेको अवस्थामा फन्डामेन्टली रूपमा कुन चाहिँ बलियो छ त, कुन कम्पनी इपिएस राम्रो छ, कुनको रिजर्भ धेरै छ, कुनको डेप्टको रिस्क कम छ र सबैभन्दा महत्त्वपूर्ण यी दुईटा कम्पनी मात्रै छनौट गर्नु पर्यो भने चाहिँ कुन कम्पनीलाई चाहिँ हामीले प्राथमिकता दिन सक्छौँ त भन्ने बारेमा चाहिँ हामी अब कुरा गर्नेछौँ। तर लेटेस्ट ट्रेडिङ प्राइसको कुरा गर्दाखेरि चाहिँ यसको चाहिँ साहस ऊर्जाको चाहिँ अहिले 672 रुपियाँ प्राइस भयो र माउन्टेन इनर्जीको 614 रुपियाँ रहेको छ। र मार्केट प्राइसको हिसाबले चाहिँ एमइएन माउन्टेन इनर्जी अलिकति सस्तो देखिन्छ, तर हामीले केवल यो लेटेस्ट ट्रेडिङ प्राइस हेरेर मात्रै चाहिँ सस्तो अथवा महँगो चाहिँ भन्न मिल्दैन। हामीले चाहिँ यसमा EPS, book value, P ratio, reserve, डेप्ट र भविष्यको अर्निङ क्यापासिटी पनि हामीले त्यतिकै रूपमा हेर्नुपर्ने हुन्छ है त। र तपाईँहरूले यो पावर जेनेरेसनको क्यापासिटी यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूले यो क्यापासिटी हेर्दाखेरि चाहिँ साहस ऊर्जाको 86 मेगावाट क्यापासिटी रहेको छ भने माउन्टेन इनर्जीको 42, 12 र 5 गरेर चाहिँ 59 मेगावाटको चाहिँ यसको क्यापासिटी देखिन्छ। र क्यापासिटीको हिसाबमा हेर्दाखेरि चाहिँ साहस चाहिँ स्पष्ट रूपमा अगाडि देखिन्छ, यसको 86 छ भने यसको 59 रहेको छ। र ठुलो जेनेरेसन क्यापेसिटी हुनुको अर्थ चाहिँ भविष्यमा यिनीहरूले इलेक्ट्रिसिटी जेनेरेसन र पावर सेल्सबाट चाहिँ ठुलो रेभिन्यू चाहिँ जेनेरेट गर्न सक्छन् भन्ने हिसाबमा चाहिँ हामीले यसमा चाहिँ साहस ऊर्जालाई चाहिँ हामीले विनरको रूपमा लिन सक्छौँ है त। र paid up capital भन्दा पनि हामी पावर सेल्स इन्कमको बारेमा चाहिँ हामी कुरा गर्दैछौँ। र अब पावर सेल्स इन्कमको कुरा गर्दाखेरि चाहिँ साहसले क्वार्टर फोरमा चाहिँ करिब 2.84 अर्ब।
2 अर्ब 84 करोड रुपियाँ बराबरको चाहिँ पावर सेल्स इन्कम कमाएको छ भने एमइएनले चाहिँ 1 अर्ब 53 करोड जस्तो चाहिँ कमाएको छ। अर्थात् साहसको चाहिँ पावर सेल्स इन्कम एमइएनको भन्दामा निकै बढिरहेको छ र यो कम्पनीको चाहिँ ठुलो अपरेटिङ स्केल भएको कारणले गर्दाखेरि पनि यस्तो हुन गएको। र त्यसरी हामीले चाहिँ रेभेन्यू जेनेरेसनको हिसाबमा पनि हामीले साहस ऊर्जालाई चाहिँ अलिकति अगाडि चाहिँ राख्न सक्छौँ है त। तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ इन्कम फ्रम पावर सेल्स। र रिजर्भको कुरा गरौँ अब। रिजर्भको कुरा गर्दाखेरि चाहिँ साहसको रिजर्भ चाहिँ 3 अर्ब 69 करोड रुपियाँ रहेको छ भनेपछि जबकि एमइएनको चाहिँ 1 अर्ब, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, 1 अर्ब 58 करोड जस्तो रहेको छ। र साहससँग चाहिँ एमइएन भन्दा चाहिँ एकदम धेरै रिजर्भ भएको चाहिँ देखिन्छ। र रिजर्भ भविष्यको हाम्रो डिभिडेन्ड क्यापासिटी र फाइनेन्सियल स्ट्रेन्थ र कम्पनीको एकुमुलेटेड स्ट्रेन्थ हेर्नको लागि पनि निकै महत्त्वपूर्ण रहन्छ। र यसको कारण यस अर्थमा हामीले हेर्दाखेरि चाहिँ रिजर्भमा पनि हामीले साहसलाई नै विनर मान्न सक्छौँ। र हामीले यदि बुक भ्यालु हेर्ने हो भने चाहिँ बुक भ्यालु एमइएनको 150 रहेको छ भने तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ, एमइएनको 150 छ भने बुक भ्यालुमा साहसको 180 रहेको छ भनेपछि यसमा बुक भ्यालुको अनुसार पनि साहसलाई नै अगाडि राख्न सक्यो। र इपिएस हेर्दाखेरि चाहिँ जुन चाहिँ एनुअलाइज्ड इपिएस रहेको छ, इपिएसमा साहसको 27.72 रहेको छ भने एमइएनको चाहिँ 25.52 रहेको छ। अर्थात् साहसले चाहिँ प्रत्येक सेयरबाट चाहिँ एमइएन भन्दा बढी अर्निङ चाहिँ जेनेरेट गरिरहेको छ भन्ने हामीले बुझ्न सक्छौँ। र यो कुरा चाहिँ निकै महत्त्वपूर्ण रहेको छ त, किनभने हामीले मार्केट प्राइस मात्र होइन, त्यो प्राइसको पछाडि कम्पनीले कति अर्निङ चाहिँ जेनेरेट गरिरहेको छ त भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। र इपिएसमा पनि हामीले साहसलाई अगाडि राख्न सक्छौँ र इपिएस साहस इनर्जीलाई चाहिँ विनर मान्न सक्छौँ। र पी रेसियो हेर्दाखेरि पनि हामीले यो पी रेसियोमा चाहिँ अब हामीले भ्यालुएसन हेर्नुपर्ने हुन्छ। र साहसको पी रेसियो चाहिँ 22.61 छ भने एमइएनको 24.06, 20 पोइन्ट तपाईँले यहाँ देख्न सक्नुहुन्छ। पी रेसियो 22.61 र 24.06 रहेको छ। र धेरैजना लगानीकर्ताहरूले चाहिँ सेयर प्राइस साहसको 672 र एमइएनको 614 देखेर चाहिँ एमइएन सस्तो होला भनेर सोच्नु भएको हुनसक्छ। तर हामीले पी रेसियो यसको भ्यालुएसन हेर्दाखेरि चाहिँ साहसको प्राइस चाहिँ बढी भए पनि पी रेसियोको आधारमा चाहिँ एमइएन भन्दा कम रहेको छ है त। भनेपछि अर्निङको तुलनामा हेर्दाखेरि चाहिँ साहस अहिले मेनभन्दा केही एट्र्याक्टिभ भ्यालुएसनमा चाहिँ देखिन्छ है त। अब यसरी हेर्दाखेरि पनि पी रेसियोको आधारमा पनि साहस अगाडि रहन गयो। र डिभिडेन्डको कुरा गर्दाखेरि चाहिँ अघि यसको लेटेस्ट डिभिडेन्ड चाहिँ 22.11 रहेको थियो भने एमइएनको 21.05। अब डिभिडेन्ड हिस्ट्रीको आधारमा चाहिँ साहस केही अगाडि रहेको देखिन्छ। र एउटा हामीले यसमा के कुरा याद गर्नुपर्छ भन्दाखेरि चाहिँ लगानी गर्दा केवल डिभिडेन्ड पर्सेन्टेज मात्रै हेरेर हामीले निर्णय गर्नु हुँदैन। कम्पनीको प्रफिट, रिजर्भ, डेप्ट, फ्युचर प्रोजेक्ट र डिभिडेन्ड क्यापासिटी हेरेर सबैलाई चाहिँ हामीले एकसाथ हेर्नुपर्छ। र सबैभन्दा अब चाहिँ हामीले एकदम महत्त्वपूर्ण कुरामा हामी अब आइपुगेका छौँ। र साहसको लोन चाहिँ अब लोनको कुरा गर्दाखेरि चाहिँ साहसको लोन तपाईँले देख्न सक्नुहुन्छ 8.86 अर्ब, 8 अर्ब 86 करोड जस्तो देखिन्छ भने एमइएनको चाहिँ 2 अर्ब 28 करोड जस्तो देखिन्छ है त। अब यो डिफ्रेन्स हामीले यहाँ हेर्दाखेरि चाहिँ साहसको डेप्ट चाहिँ एमइएन भन्दा निकै नै धेरै देखिन्छ होइन, लगभग 4 गुणै भन्दा हुन्छ, 4 गुणाभन्दा बढी नै यसको लोन चाहिँ देखिन्छ। र यसरी हेर्दाखेरि चाहिँ अब यसको जति कम्पनीको डेप्ट कम भयो त्यति नै राम्रो हुन्छ र हामीलाई त्यति नै बढी नाफा बाँड्न सक्छ। भनेको मतलब चाहिँ यहाँ चाहिँ हामीले साहसको धेरै डेप्ट भएको कारण चाहिँ यसमा चाहिँ हामीले एमइएनलाई चाहिँ हामीले विनर मान्न सक्छौँ। र फाइनेन्सियल लिभरेजको हिसाबमा पनि एमइएन धेरै कन्जर्भेटिभ पनि देखिन्छ है त। यो हामीले डेप्ट टु इक्विटी रेसियो हेर्दाखेरि साहसको 1.94 छ भने एमइएनको 0.73 छ। त्यही भएर चाहिँ फाइनेन्सियल लिभरेजको हिसाबमा हेर्दा पनि एमइएन चाहिँ धेरै कन्जर्भेटिभ जस्तो देखिन्छ है त। र फाइनेन्सियल एक्सपेन्सेस हामीले हेर्नु पर्दाखेरि चाहिँ फाइनेन्सियल एक्सपेन्सेस साहसको करिब 57 करोड रहेको छ भने एमइएनको जम्मा 20 करोड मात्र रहेको छ। अर्थात् एमइएनको फाइनेन्सियल बर्डन चाहिँ अलिकति कमै देखिन्छ। त्यसैले हामीले चाहिँ एमइएनलाई इन्ट्रेस्ट रेट बढ्ने अवस्थामा पनि कम्पेरिटिभली कम प्रेसर पर्ने देखिन्छ। त्यसैले डेप्ट म्यानेजमेन्ट र फाइनेन्सियल रिस्कको हिसाबमा हेर्दाखेरि चाहिँ हामीले एमइएनलाई यसमा चाहिँ विनर मान्न सक्छौँ। र डेप्ट धेरै हुनु भनेको चाहिँ साहसको कमजोरी हो त भन्ने क्वेसन तपाईँहरूको मनमा आउँछ भने चाहिँ यो कुरा चाहिँ अलिकति इन्ट्रेस्टिङ छ। साहसको डेप्ट धेरै हुनु चाहिँ एउटा रिस्क फ्याक्टर त भयो, तर अर्को हामीले अर्को यसको पक्ष पनि हेर्नुपर्ने हुन्छ। साहसको बिजनेस स्केलै ठुलो छ, यसको पावर जेनेरेसन क्यापासिटी धेरै छ होइन, यसको जस बिजनेस स्केल ठुलो भएको कारणले गर्दाखेरि पनि यसको अब पावर सेल्स पनि धेरै रहेको छ, इपिएस बढी छ, रिजर्भ बढी छ र पछिल्लो समयमा यसको प्रफिट ग्रोथ पनि राम्रो देखिएछ। त्यसैले गर्दाखेरि चाहिँ यदि साहसले चाहिँ आगामी दिनमा आफ्नो डेप्ट चाहिँ क्रमशः घटाउँदै गयो र फाइनेन्सियल एक्सपेन्सेस पनि अझ कम गर्न सक्यो भने चाहिँ यसको अर्निङ र डिभिडेन्ड क्यापेसिटीमा थप इम्प्रुभमेन्ट आउन सक्छ। त्यो चाहिँ एउटा सम्भावनाको कुरा रहन गयो। र अर्थात् अहिले चाहिँ अब ठुलो डेप्ट साहसको विकनेस पनि हो र फ्युचर इम्प्रुभमेन्टको एउटा हामीले अपर्च्युनिटी पनि रूपमा लिन सक्छौँ। र एउटा एउटा हेर्दाखेरि चाहिँ अब हामीले सम्पूर्णलाई एउटै ठाउँमा राखेर भए त कुन चाहिँ विनर हो? अहिले मैले धेरै कुरा भने तर तपाईँहरूको माइन्डमा चाहिँ सबै कुरा चाहिँ नगएको हुनसक्छ र हामीले एउटा एउटा गरेर हेर्दा हेऱ्यो भने चाहिँ क्यापासिटी वाइज हेर्दाखेरि चाहिँ साहसलाई विनर हामीले मान्न मिल्यो, क्यापासिटी यसको धेरै रहेको छ। पावर सेल्स इन्कममा पनि साहस अगाडि नै छ, रिजर्भमा साहस अगाडि छ, बुक भ्यालुमा साहस अगाडि छ, इपिएसमा साहस अगाडि छ, पी भ्यालुएसन गर्दाखेरि पनि साहस अगाडि छ भने डिभिडेन्डमा पनि साहस अगाडि छ। तर हामीले डेप्टमा हेर्ने हो भने चाहिँ लोन चाहिँ एमइएनको कम छ, डेप्ट टु क्यापिटल रेसियो पनि एमइएनकै कम छ र फाइनेन्सियल एक्सपेन्सेस पनि एमइएनको कम छ। अर्थात् साहसले चाहिँ धेरै फन्डामेन्टल प्यारामिटर्सहरूमा चाहिँ एमइएनलाई पछाडि पारेको देखिन्छ। तर एमइएनको सबैभन्दा ठुलो स्ट्रेन्थ चाहिँ के हो भन्दाखेरि चाहिँ यसको एकदम कम डेप्ट रहेको छ, रिलेटिभली यसको फाइनेन्सियल रिस्क पनि कम रहेको छ। भनेपछि फन्डामेन्टल्ली हेर्दाखेरि चाहिँ मेरो जुन कम्पेरिजन रहेको छ, कम्पेरिजन गर्दा फन्डामेन्टल कम्पेरिजन गर्दाखेरि चाहिँ धेरै एस्पेक्टमा चाहिँ साहस ऊर्जा बलियो भएको कारणले गर्दाखेरि चाहिँ मेरो प्राथमिकता चाहिँ साहस ऊर्जा छ। यो दुइटै एकदम उत्कृष्ट कम्पनीहरू हुन्। तपाईँहरूले यदि किन्न चाहनुहुन्छ भने दुइटै कम्पनी किन्दा हुन्छ, त्यसमा कुनै भएन। तर एक अथवा दुई नम्बर तपाईँहरूले कुनलाई दिनुहुन्छ भन्ने क्वेसन सोध्नुहुन्छ भने चाहिँ म एक नम्बरमा साहसलाई राख्न चाहन्छु भने दुई नम्बरमा एमइएनलाई राख्न चाहन्छु। किनभने साहसको ठुलो क्यापेसिटी छ, उच्च पावर सेल्स इन्कम छ होइन, ठुलो रिजर्भ छ, उच्च बुक भ्यालु छ, उच्च इपिएस छ, कम इपिएस छ र अलिकति राम्रो डिभिडेन्ड हिस्ट्री पनि रहेको छ। तर यी सबै पक्षले चाहिँ साहसलाई ओभरअल फन्डामेन्टल कम्पेरिजनमा चाहिँ अलिकति अगाडि राख्छ र यसको मतलब चाहिँ एमइएन चाहिँ एकदम खराब कम्पनी हो भन्न मिल्दैन। दुइटै राम्रो कम्पनी हो, हाइड्रो पावर सेक्टरको अहिलेको जल्दो बल्दो राम्रो कम्पनी हो। र अब हामीले अब भन्नुपर्दाखेरि चाहिँ प्राथमिकतामा हामीले यदि राख्नु पर्यो भने चाहिँ मैले राख्नु पर्यो भने चाहिँ सबै फाइनेन्सियल एस्पेक्ट मैले एउटा मात्र कम्पनी चुज गर्नु पर्यो भने चाहिँ मैले चाहिँ साहसलाई चाहिँ अगाडि राख्छु है त। र तपाईँहरूलाई हाम्रो आजको यो कम्पेरिजन कस्तो लाग्यो, तपाईँहरूले कतिको बुझ्नुभयो यो भिडियोबाट? अब तपाईँहरू आगामी दिनमा कुन कुन कम्पनीको यस्तै कम्पेरिजन हेर्न चाहनुहुन्छ, त्यो कम्पनीको बारेमा चाहिँ तपाईँहरूले तल कमेन्टमा लेखिदिनु होला, सो that हामी चाहिँ त्यो अनुसारको कम्पेरिजन चाहिँ आगामी दिनमा ल्याउनेछौँ। र आजको भिडियो कस्तो लाग्यो, अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।